हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ बिहानको समयमा मैले भिडियो गर्न गइरहेको छु। आज चाहिँ के को लागि भने नि, यो चाहिँ हो नि फर्सीको बोट हैन। अनि यहाँ के फल्दैछ त भनेर म देखाउँदैछु त साथीहरू। यो चाहिँ एकदम ठुलो फर्सी हुन्छ हैन। अनि यसरी फलिरहेको छ यता पनि अनि यता पनि फल्दैछ हैन। यो चाहिँ मेरो बिहानको भिडियो है। अहिले भर्खर 8 बज्दैछ, घाम मजाले लागिरहेको छ। यहाँ पनि फलिरहेको छ। अनि यहाँ झन् ठुलो भएको छ यहाँनिर। ए ठुलो हुँदैछ यहाँ, देख्नुभयो है। यता चाहिँ किराले खाएको छैन, राम्रो आइरहेछ हैन। यसपालि फर्सी ढिलो खाइ भयो। यहाँ छ मेरो के अरे यो के भन्छ बोडी, ए सिबी होला हौ यो, खै के हो बोडी। अनि म मेरो यहाँ खुर्सानी रोपेको त्यो बिउहरू पनि देखाउँछु, यता कत्रो कत्रो भयो भनेर हैन। यहाँ चाहिँ हेरिन सक्नु छ। इस, अब यो भोलि पर्सिको लागि यहाँ बिउ राखेको छु। अनि यहाँ यता पनि छ, यहाँ पनि। अनि म देखाउँछु यता, यहाँ पनि राखेको छ, यत्रो यत्रो भएको छ। यो चाहिँ अलिक छिटो रोपेको छु, यो के अरे लामो खुर्सानीहरू चाहिँ यसलाई चाहिँ अलिक ढिलो रोप्नु पर्थ्यो रहेछ, थाहा भएन हैन। अब चाहिँ म मसिनो ए के अरे यो ठुलो खाले पछाडि, ठुलो खाले खुर्सानी चाहिँ पछाडि रोप्छु। अनि यहाँ छ बिउहरू राखेको हैन, ए यसरी राखेको छु। अनि विशेष एउटा यो देखाउनु पर्यो, यो चाहिँ नि दबाई हो हैन। यो चाहिँ चाइनिजहरूले रोप्छ बेसी। अनि यो अनुहारमा लाउँदा पनि हुँदो रहेछ, अनुहार त्यो स्किन केयर। अनि यो चाहिँ बोनहरूको क्या हड्डीको पनि दबाई अरे। अनि मैले चाहिँ यसरी रोपेर खाँदै पनि छु मैले, राम्रो हुन्छ अरे। यहाँ सबै चुटाएको छ मैले खाएको। यो चाहिँ एकदम यसलाई चाहिँ भन्दो रहेछ के पो थियो, गोकु कोला हो कि के भन्दो रहेछ। अनि एउटा चाहिँ इङ्ग्लिस एउटा के पो थियो बिर्स्यो, म सम्झेको बेलामा भन्छु है त। अनि यो चाहिँ मेरो बारी हो, टमाटर फल्दैछ, यहाँ पनि फर्सी फल्दै होला। अनि यहाँ छ मकैहरू, एक दुईवटा मकै फल्दै रहेछ यहाँ पनि फर्सी। अनि अगाडिपट्टि देखाउँछु ल, मेरो घरको अगाडिपट्टि। यो चाहिँ पछाडि भन्दा नि यो साइडको हो, यो इस्ट वेस्ट नर्थ साउथपट्टिको यो चाहिँ। मेरो बारी त यता पनि पो छ त। यहाँ छ खुर्सानी फल्दैछ, फुल्दैछ। अनि यहाँ चाहिँ छ लटरम्मा फलेको, पाकी पनि सकेको छ यो घर अगाडि हैन। कुनै भर्खर यहाँ त फुल पनि लागेको छैन, के भयो कति ढिलो यस्तो भएर झर्छ है, पहेँलो भएर के भएको।
सबै झर्छ। यहाँ सानो बोट छ, यो चाहिँ अचम्मै पिरो है। यो खुर्सानी चाहिँ बास्ना पनि फेरि यस्तो मिठो आउँछ नि त। यो फेरि अर्कै छ खुर्सानी, यो त्यो लामोबाट यो यस्तो डल्लो डल्लो पर हो। अनि यस्तो यहाँ यो छ नि, कस्तो के भन्नु, त्यो धर्कै धर्को उयो हुन्छ हो, त्यो चाहिँ साह्रै एकदम पिरो हुन्छ। यो चाहिँ घर अगाडि हो। अनि मेरो यहाँ सानो बारी छ, के अरे मकै बारी। यसपालि यो खानु भ्याउँछ कि भ्याउँदैन, यो चाहिँ जाडो लागिसक्छ होला, यो नोभेम्बरतिर चाहिँ हुन्छ कि हुँदैन। अहिले सेप्टेम्बर हो। कमेन्ट गर्नु होला है, मैले खानु भ्याउँछु कि भ्याउँदिनँ। अनि यहाँ पनि छ टमाटर। मकैलाई चाहिँ यसो गर्नुपर्छ, नभए त सबै लोथर्केले खाएर। अनि यो चाहिँ इस्कुसको बोट हो, इस्कुस पनि अलिअलि फल्दैछ मसिनो। म तपाईँलाई देखाउँछु त फलेको ल। यहाँ फल्दै थियो, उहाँ उता कुनामा चाहिँ रहेछ, देख्दैन, सानो मसिनोहरू छ। अब अहिले चाहिँ अलिक चराचुरुङ्गी कराउने बेला भएको छैन होइन, अब अलिक पछि चाहिँ पुरा यहाँ चराचुरुङ्गी कराउँछ बिहान बिहानै। यस्तो छ है हाम्रो गाउँ चाहिँ, यहाँ शून्य छ आज त, शून्य। आज होइन, सधैँ शून्य हुन्छ। यहाँ नेपाली भनेको चाहिँ हामी मात्रै हो। यस्तो रमाइलो ठाउँ छ नि। यहाँ धुपी दामी छ, धुपीको बोटी। यहाँनिर बसेर खिच्यो भने चाहिँ एकदम राम्रो पिक्चर आउँछ। ल, लटरम्मै फलिरहेछ यहाँ खोर्सानी चाहिँ, यहाँ पाकिरहेको छ। यो फल्दो रहेछ यहाँ पनि। यहाँ चाहिँ के भएर फलेको छैन? एक दुईवटा त फुल लागेको रहेछ। चारैपट्टि रोपेको छु मैले चाहिँ खानेकुरोहरू। यता हुँदैन टमाटर छ, यहाँ खुर्सानीको बिउ राखेको, ए आगुनको लागि यसरी पो लगाएको छ मैले त। सानो सानो करेसो बारीतिर। अनि यता पनि रमाइलो ठाउँ छ हाम्रो चाहिँ, सुनसान। ल हेर्नुहोस् त यहाँ, यता पनि टमाटर, यो आरु, यहाँ टमाटर लटरम्म फलिरहेको छ। यो चाहिँ आमाले रोप्नु भएको होइन। त्यहाँ एउटा फर्सी थियो कुहेछ। यहाँ मेवा, भोटे धनियाँ यसरी पानी थापेर राखेको छ। अनि हामीले चाहिँ कुखुरा खाइसक्यौँ अस्ति। अन्तरी दिदी, दाजु, सुजनालाई बोलाएर हामीले चाहिँ भ्याएन, शनिबारको दिन खाएको। हाम्रो चाहिँ अर्डरले गर्दाखेरि 12 बजे ट्याक्कै सिद्धियो। अनि दाजुहरूलाई बोलाएर बनाउनु लाएर खायौँ है कुखुरा चाहिँ। यहाँ सिमसाग पुरा किरा लागेको छ। अनि यहाँ छ मैले साग बिउ राखेको, टमाटर घारी, सबै टमाटर। अनि यो चाहिँ के भएको होला, यो मेरो खुर्सानी चाहिँ हेर्नुहोस् न, यस्तो भएको छ। को कसको यस्तो भएको छ भनिदिनु होला है, यदि मेरो भिडियो हेर्नुभयो भने। अनि मेरो घरमा चाहिँ मकै खानु दिँदैन, लोथर्केले सबै यसो गर्छ है।
सबै। यो हामीले कलिलै हिजो नानीहरूलाई भचाएर पोलेर खुवाएँ। हेर्नुहोस् त लोथर्केले कसो गर्छ है, देख्नुभयो? यस्तो गर्छ लोथर्केले। मेरो सानो के अरे सिमीको बोट, अनि यहाँ सानो काँक्रा फलिरहेछ यता। अनि यहाँ थाङ्रा उफ लगाएको छु मैले। यहाँ छ ओ इस्कुस फल्दैछ है, इस्कुसहरू यहाँ सानो सानो फल्दैछ। यहाँ चाहिँ अलिक ठुलो भएछ है, कहाँ हो देख्दैन त। मेरो मकै बारी एक लट खाएर फेरि अर्को। ल आजलाई यति नै भिडियो, बाई।